भयो। अनि ठिकै छ भनेपछि अनि हाम्रो यहाँको सांसद इन्द्र बहादुर बानिया दाई पनि उहाँ हस्पिटल पुग्नुभयो। अनि उहाँले पनि डक्टरहरूलाई तपाईँहरूको के को यस्तो लापरवाही भनेर यहाँ हेटौँडा हस्पिटलमा नि एकदम फोन गरेर भन्नुभयो। उहाँले तपाईँहरू अध्यक्षलाई फोन गरेर किन यत्रो लापरवाही गरे, आज एउटाको लापरवाहीले आज बच्चाको ज्यान गुमेको छ, उसको सम्पत्ति गुम्यो, उसको आमाको कोख रित्यायो, तिमीहरू यस्तो लापरवाही गरेर यस्तो कर्मचारीहरू किन पालेर बस्छौ, किन राख्छौ तिमीहरूले, तिमीहरूलाई कालो मोसो लागेर हेटौँडा हस्पिटलबाट लखट्छु, म भोलि आउँदैछु भनेर उहाँले पनि उहाँ अध्यक्ष मार्फत जानकारी गराउनु भएको छ। आज उहाँ पनि हेटौँडा आउँदै हुनुहुन्छ। अब हामी सबैजना मिलेर जाउँ, सबै एकजुट भयौँ। अब जे हुनुभयो हाम्रो क्षति भयो, अब आमाको काख त रित्यो, तर पनि हेटौँडाले गरेको लापरवाहीलाई सबैजना एकजुट भएर लाग्नुपर्छ भन्न चाहन्छु। त्यही हो।
यो चाहिँ कति ठाउँमा पोलिएको छ भने एउटा छातीमा पोलिएको छ।
के भएको चाहिँ पुस 1 गते।
पुस 1 गते।
अनि त्यो हस्पिटलबाट तपाईँहरू घर लानु भएको चाहिँ कति गते?
त्यो अहिले ए बिहान।